मोबाइल ब्याङ्किङको पासवर्ड बिर्सिनुभयो, कसरी रिसेट गर्ने? प्रायःजसो सबै ब्याङ्कको मोबाइल ब्याङ्किङ पासवर्ड रिसेट गर्ने प्रोसेस एउटै भएकोले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने जुनसुकै ब्याङ्कको पनि तपाईले आफ्नो पासवर्ड सजिलै रिसेट गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म चाहिँ मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ पासवर्ड रिसेट गर्न गइरहेको छु। त्यसैले त्यसको लागि सबैभन्दा पहिला आफ्नो मोबाइल ब्याङ्किङ एपलाई खोल्न पर्ने हुन्छ। त्यसपछि यहाँ तपाईले तल प्रोसेस भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी Register, activate account or forgot password भन्ने अप्सनमा टच गर्नुहोला यसरी। त्यसपछि यहाँ तपाईले माथि फरगट पासवर्ड भन्ने अप्सनमा यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ मोबाइल नम्बर राख्नुहोला। जुन मोबाइल नम्बर तपाईले ब्याङ्क अकाउन्ट खोल्दा दिनुभएको थियो, त्यही नम्बर यहाँ राख्नुहोला। कति हो नम्बर त्यो राख्नुहोला यहाँ। त्यसपछि तपाईले यहाँ कन्टिन्यूमा ट्याप गर्नुहोला, क्लिक गर्नुहोला यहाँनिर यसरी। ओके, कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले एसएमएस पठाउन पर्ने हुन्छ। त्यसको लागि यहाँ ओकेमा क्लिक गर्नुहोला यसरी। त्यसपछि तपाईले यहाँ तपाईको मेसेज बक्स ओपन हुनेछ। त्यसपछि तपाईले यो मेसेजलाई थप घट नगरी यसलाई सेन्ड गर्नुहोला। यहाँ यसरी सेन्ड गर्नुहोला। सेन्ड गरिसकेपछि तपाईलाई एउटा एसएमएस कोड आउनेछ। त्यो कोड तपाईको अटोमेटिक फिल हुनेछ अथवा तपाईले यहाँ त्यो कोडलाई यहाँ फिल गर्नुहोला। त्यो कोड यहाँ हालिसकेपछि तपाईले तल कन्टिन्यू भन्ने अप्सन पाउन सक्नुहुन्छ। यसमा यसरी टच गर्नुहोला, क्लिक गर्नुहोला। त्यसपछि तपाईले Enter your primary account number भनेको छ। तपाईको यहाँ खाता नम्बर कति हो त्यो खाता नम्बर यहाँ राख्नुहोला। आफ्नो खाता नम्बर यहाँ हालिसकेपछि तपाईले यहाँ तल कन्टिन्यू भन्नेमा यसरी यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ Enter your date of birth भनेको छ। आफ्नो जन्म मिति यहाँ राख्न पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ यता साइडमा यहाँनिर यहाँ क्यालेन्डरको आइकनमा क्लिक गर्नुहोला र यहाँबाट तपाईले आफ्नो जन्म मिति राख्नुहोला। राखिसकेपछि तपाईले यहाँ कन्टिन्यू भन्ने अप्सनमा फेरिबाट यहाँ टच गर्नुहोला यसरी। त्यसपछि यहाँ तपाईको इन्टर your citizenship number भनेको छ। तपाईको यहाँ नागरिकता नम्बर राख्नुहोला। तपाईको यहाँ नागरिकता नम्बर राख्नुहोला। राखिसकेपछि तपाईले फेरिबाट यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला यसरी। त्यसपछि तपाईले यहाँ secure your account with a password भनेको छ। तपाईले यहाँ सेट न्यू पासवर्ड भनेको छ। यहाँ आफ्नो स्ट्रङ पासवर्ड राख्नुहोला। तपाईले 8 देखि 15 सम्म क्यारेक्टरको यहाँ पासवर्ड राख्न सक्नुहुनेछ। जस्तै तपाईले यहाँ क्यापिटल लेटर, स्मल लेटर अनि नम्बरहरू मिक्स गरेर बलियो पासवर्ड राख्नुहोला। त्यसपछि यहाँ कन्फर्म पासवर्ड भन्नेमा त्यही पासवर्ड फेरिबाट यहाँ राख्नुहोला। त्यसपछि यहाँ तल देख्न सक्नुहुनेछ, यहाँ कन्टिन्यू भन्ने छ, यसमा क्लिक गर्नुहोला यसरी। क्लिक गरिसकेपछि यहाँ तपाईले Set up your transaction PIN भन्ने अप्सनमा आउनुहुनेछ। त्यसपछि यहाँ तपाईको 4 डिजिटको ट्रान्ज्याक्सन पिन राख्नुहोला। ओके, त्यसपछि यहाँ तल रिटाइप ट्रान्ज्याक्सन पिनमा त्यही 4 डिजिटको ट्रान्ज्याक्सन पिन फेरिबाट राख्नुहोला र त्यसपछि तल यहाँ कन्टिन्यू भन्ने अप्सन पाउन सक्नुहुनेछ, यसमा यसरी क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ पाउन सक्नुहुन्छ पासवर्ड रिसेट सक्सेसफुल्ली भनेर। त्यसपछि तपाईको पासवर्ड यसरी चेन्ज हुनेछ। त्यसपछि गो टु लगइन पेज भन्नेमा यसरी क्लिक गरेर तपाई यहाँ आफ्नो मोबाइल ब्याङ्किङ लगइन गर्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ यहाँबाट तपाईले आफ्नो मोबाइल नम्बर र भर्खर सेट गरेको पासवर्ड राखेर लगइनमा क्लिक गरेर तपाईले आफ्नो लगइन गर्न सक्नुहुनेछ। Thank you for watching.